गाइज, हामी लुम्बिनी घुमेर त्यही दिन लाग्यौँ सिजीधाम घुम्नलाई नारायण घाटतिर। तर बाटो चाहिँ त्यही दिन हामी फर्किने प्लान थियो, तर बाटो यति खराब थियो कि यति खराब थियो कि हामी बेलुका राति मात्रै पुग्यौँ। अनि त्यसपछि राति होटल स्टे गर्नु पर्यो त्यो दिन पनि। अनि राति होटल स्टे गरेर बिहानै उठेर हामी सिजीधाम घुम्न गएको थियौँ। बिहान उठेर घुम्न जाँदाखेरि त कार्तिकमा गएको थियो हामी, चिसो चिसो मौसम थियो, हुस्सु लगाइरहेको थियो अनि पुरै साफसफाइ चलिरहेको थियो भर्खर, कर्मचारीहरूले पुरै पानीहरूले पखालिरहेको थिए होइन। हामी जाँदा चाहिँ कोही पनि आएको थिएन, हामी मात्रै थियौँ कि घुम्ने बेला चाहिँ। अनि सेम प्रब्लम गाइज, यसमा पनि मैले सबै पोर्ट्रेट मोडमा मात्रै खिचेको थिएँ भिडियोहरू, अनि त्यही भएर अब यसै ब्याकग्राउन्ड राखेरै राख्नु परेछ, एडजस्ट गरेर हेर्नु होला। अब सिन ल्यान्डस्केप गऱ्यो भने पुरै सिन काटिन्छ आधा, त्यही भएर मैले पोर्ट्रेट मोडमै राखेँ होइन। हेर्नु होला हजुरहरूले पनि। हामीले फोटोसुट गऱ्यौँ, भिडियो सिडियो बनायौँ, आमा छोरा बुढा। सो हामी सिजीधाम घुमिसकेपछि गयौँ नारायणी रिभरमा बोटिङ गर्नलाई। बोटिङ गर्न खासै मलाई त मन लाग्दैन, मलाई पानीले एकदम डर लाग्छ कि, तर बाबुले बोटिङ गर्ने भने जिद्दी गरेपछि अनि हामी सबैजना गयौँ बोटिङ गर्नलाई। मम्मी पापा चाहिँ जानु भएन, हामी चाहिँ तिनजना गएको थियौँ, बुढा आमा अनि बाबु।
रुदान। रुदान।
सो गाइज, यति हाम्रो पार्ट 1 र पार्ट 2 लुम्बिनी र सिजीधामको भिजिट गरेको भिडियो। अनि हजुरहरूले पनि रमाइलो भयो होला, हेर्दाखेरि रमाइलो भयो, मन पर्यो भने हामीलाई please like share and subscribe गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। Thank you for watching guys. अब चाहिँ म डेली ब्लग नै अपलोड गर्ने कोसिस गर्छु। सरी लेट भयो त्यसको लागि, भ्याइनँ त्यसको लागि। अनि thank you for watching. अब चाहिँ म फोटोहरू हाल्छु मेरो मेमोरीको लागि, हजुरहरूलाई मन लाग्दैन भने स्किप गर्न सक्नुहुन्छ। Okay, bye.